नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ। समसामयिक विषयमा छलफल गर्ने, विश्लेषण गर्ने र विवेचना गर्ने कार्यक्रम समय सन्दर्भको आजको अङ्कमा हामी खास गरेर महत्त्वपूर्ण विषयमा छलफल गर्नेछौँ। दर्शकवृन्द, खास गरेर सरकारले भोलिदेखि विशेष त काठमाडौँ उपत्यकाबाट 20 वर्ष पुराना सार्वजनिक यातायातका साधन विस्थापन गर्ने नीति अगाडि सारेको छ। खास गरेर यो नीतिले कस्तो खालको प्रभाव पार्न सक्छ, यातायात व्यवसायीले पनि एउटा खालको आफ्नो आफ्नो माग पनि अगाडि सारिरहेका छन्, तर सरकारले गर्न लागेको यो नीति खास गरेर कसरी कार्यान्वयन गरिँदैछ, यी र यस्तै विषयमा कुराकानी गर्नका निम्ति मैले आज यातायात व्यवस्था विभागका प्रवक्ता डाक्टर टोकराज पाण्डेलाई स्टुडियोमा निम्ति आएको छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मैले अलिकति भूमिका नि भने खास गरेर तपाईँहरूले यो भोलिदेखि यो विस्थापन गर्नका निम्ति जुन खालको पहल गरिरहनु भएको छ, यो पहललाई खास गरेर कसरी कार्यान्वयन गर्ने योजना हो?
विशेष त काठमाडौँ उपत्यकाको बढ्दो वायु प्रदूषण, सवारी दुर्घटना न्यूनीकरण, आवागमन सहज र ट्राफिक व्यवस्थापनका लागि केही न केही गर्नुपर्ने जरुरी थियो। त्यस्तै गरी काठमाडौँ उपत्यकामा बढ्दो प्रदूषणलाई नियन्त्रण गर्नका लागि बढीभन्दा बढी प्रदूषण गर्न जिम्मेवार पुराना सवारी साधनहरूलाई विस्थापित गर्नुपर्ने सरकारको एउटा बाध्यता थियो। यस विषयमा विगत 5-6 वर्षदेखि अध्ययन भइरहेको थियो र अध्ययन, छलफल, परामर्श र सरकारवालासँगको विमर्शपछि नेपाल सरकारले 2071 सालमा लिएको निर्णय हो यो। 2071 सालमा लिएको निर्णय भए पनि 2 वर्षपछि कार्यान्वयन हुने भएको कारणले 2073 को फागुन 17 पछि भनेको भोलिबाट यो निर्णय कार्यान्वयन हुन्छ। आजसम्म 20 वर्ष पुगेका सवारी साधनहरू सञ्चालन गर्न पाउँछन्। भोलिबाट भोलिको बिहानीसँगै ती सवारीहरू सडकमा निस्किन अयोग्य छन्।
अहिले नीति सबै भयो,
कानुनी रूपमा तिनीहरूको निस्किने कुनै कानुनी आधार रहँदैन।
त्यही त भनेपछि 2071 साल फागुन 17 गते राजपत्रमा प्रकाशित भएपछि, नोटिस प्रकाशित आएपछि खास गरेर यसले 2 वर्षपछिबाट विस्थापन गर्ने भनिएको थियो होइन। त्यो कुराहरू यातायात व्यवसायहरूसँग नि तपाईँहरूले परामर्श त गर्नुभयो होइन, उनीहरूले चाहिँ होइन कहाँ हुन्छ भन्ने हिसाबले विभिन्न चरणमा आन्दोलन नै गरे, ठप्पै पनि पारे। भोलिबाट त्यो हुँदैन भनेर हामी कसरी आशा गर्न सक्छौँ?
आम नागरिक र सरकारवाला यस कारण पनि विश्वस्त हुन जरुरी छ कि सरकारले यो निर्णय 2 वर्ष अगाडि लिएको पर्याप्त गृह कार्य गरिएको छ, पहिलो कुरा। अर्को कुरा भनेको व्यवसायीहरूलाई समेत सहमतिमा लिएको छ। पटक पटकका छलफलपछि उहाँहरू पनि मोरलेस सम्झौता या सहमति या यो विश्वासमा आइपुग्नु भएको छ। यस्तै गरी अर्को विषय भनेको नागरिकको सरोकारसँग प्रत्यक्ष जोडिएको विषय हो। नागरिकको हितभन्दा बाहिर कोही पनि जान सक्दैन। त्यसैले आम व्यवसायीहरू पनि जिम्मेवारी वहन गर्दै उहाँहरूले नागरिक हितका लागि पुराना सवारी साधनहरू सञ्चालन गर्नुहुन्न। अर्को कुरा भनेको
भनेपछि मैले यहीँ ठ्याक्कै जोड्न चाहेँ पाण्डे सर, खास गरेर नागरिकको हित कसरी हुन्छ, 20 वर्षको पुरानो साधन हटाउँदैमा कसरी हुन्छ भन्ने कुरा पनि यहाँले क्लियर गरिदिनु भयो भने अझ बेटर हुन्छ कि?
एक्ज्याक्टली विशेष त काठमाडौँ उपत्यका लगायत देशभरि प्रत्येक दिन हुने सवारी दुर्घटनाबाट 5 जना व्यक्तिले ज्यान गुमाइरहेका छन्। प्रत्येक दिनका दुर्घटनाबाट 31 जना व्यक्ति घाइते भइरहेका छन्। प्रत्येक दिनका दुर्घटना वर्षभरिमा जोड्दा 1744 नेपाली नागरिकले अनाहकमा सडकको कारणले र पुराना सवारी साधनको कारणले ज्यान गुमाउनु परेको काली लाग्दो अवस्था छ। यो अवस्था नियन्त्रणका लागि पनि पुराना सवारीहरू विस्थापित गरेर चल्न सक्षम, गुड्न योग्य र नयाँ सवारीहरू ल्याउनु पर्ने बाध्यता थियो, पहिलो कुरा। दोस्रो कुरा, तत्काल नदेखिए पनि वातावरण प्रदूषणको कारणले हामी र हामी पछिको पुस्तालाई समेत नराम्रो असर पुर्याइरहेको थियो। यो असर न्यूनीकरणका लागि पनि हामीले केही कदम चाल्नै पर्थ्यो। त्यसको विकल्पको रूपमा 20 वर्षीय सवारीहरूको विस्थापनको निर्णय गरियो। त्यसै गरी अर्को भनेको सहज ढङ्गले नागरिकले आवागमन गर्न पाउने नेपालको संविधानले मौलिक हकको रूपमा ग्यारेन्टी गरेको छ। संवैधानिक हकको कार्यान्वयनको क्रममा नागरिकले सहज ढङ्गले आवागमन गर्न पाउने गरी हामीले तत्कालै केही गर्नु जरुरी थियो। त्यसका लागि पनि साना, पुराना र थोत्रा सवारीहरू विस्थापन गर्नुपर्ने बाध्यता थियो। अर्को भनेको सहरी सुन्दरताको विषय हो। यहाँले देश दुनियाँमा देख्न सक्नुहुन्छ, आधुनिक सहरहरूमा नयाँ नयाँ सवारीहरू गुडिरहेका हुन्छन्। आधुनिक सहरमा गुडेका नयाँ सवारीहरू आधुनिक सहरका परिचायक हुन्। हामीले काठमाडौँलाई पनि विश्वस्तरीय र आधुनिक सहर बनाउने जिम्मेवारी छ। त्यसका लागि पनि पुराना र अयोग्य सवारीहरूलाई विस्थापित गर्नुपर्ने बाध्यता थियो। यहाँलाई अनुरोध गरौँ, यो हामीले मात्रै लिएको कदम नभई विशेष त दुनियाँका धेरैजसो देशहरूमा पुराना सवारीहरू निश्चित अवधिपछि विस्थापित हुन्छ। छिमेकी देश भारतमा 15 वर्षपछि भाडाका सवारीहरू विस्थापन गरिन्छ। सिङ्गापुरमा 10 वर्षपछि भाडाका सवारीहरू पुराना विस्थापित गरिन्छ। हामीले 20 वर्षको अवधि राख्यौँ, किनभने यो अध्ययनपछि आएको निष्कर्ष थियो। हामी आफै उत्पादन नगर्ने र सवारी आयात गर्ने भएको कारणले छिटो अवधिमा विस्थापित गर्दा मुलुकको ठुलो पैसा बाहिरिन सक्छ भन्ने जोखिम थियो। त्यो जोखिमको न्यूनीकरणका लागि हामीले नयाँ सवारीहरू ल्याउँदा लाग्ने लागतभन्दा पुराना सवारीहरू विस्थापित गर्दा पर्ने लागत चाहिँ नयाँ ल्याउँदा सस्तो पर्न गयो, किनभने पुरानाले तेलको खपत बढी गर्यो, पुरानाको मेन्टेनेन्स कस्ट बढी भयो, पुरानाको अपरेसन कस्ट बढी भयो।
त्यसै कारणले यो निर्णय लिइएको हो, यो सबैको हितमा छ।
भनेपछि यो निर्णय कार्यान्वयन गरिरहँदाखेरि जस्तो तपाईँ नयाँ सवारी साधन, यातायातका साधन ल्याउनका लागि कुनै त्यस्तो सहुलियतहरू हुन्छ कि त्यो वास्तवमा अब 20 वर्ष पुगेका साधनहरू सामान्यत उही पत्रु मात्रै भए अब के हो?
20 वर्ष पुगेका सवारी साधनहरूको हकमा 20 वर्षसम्म एउटा व्यवसायीले भाडाको सवारी साधन सञ्चालन गरेर त्यसको आर्जन प्राप्त गरिसकेपछि ऊ नयाँ सवारी साधन किन्नका लागि योग्य हुन्छ। सामान्य बेसिक इकोनोमिक प्रिन्सिपल हो पहिलो कुरा। अर्को कुरा भनेको नेपाल सरकारले आर्थिक वर्ष 72-73 को बजेट वक्तव्य मार्फत कसैले कम्पनीको मोडलमा गएर 5 भन्दा बढी 40 सिटभन्दा बढीका सवारीहरू आयात गर्न चाहेमा 90% भन्सार सहुलियत दिने घोषणा गरेको छ। यदि व्यवसायीहरू कम्पनीको मोडलमा दर्ता भएर समूहगत रूपमा 40 सिटभन्दा बढीका सवारीहरू आयात गर्नुहुन्छ भने उहाँहरूले छुट पाउनुहुन्छ।
भनेपछि यो 20 वर्ष पुगेको यातायातका साधन विस्थापन गरे बापत हो या त्यो चाहिँ जो कोहीले पनि पाउने हो?
यो त्यो जो कोहीले पनि पाउँछ। 20 वर्षका सवारीहरूको हकमा यहाँलाई प्रश्न पारौँ, 20 वर्ष पुगेका सवारीहरू विस्थापन गरे बापत कुनै पनि व्यवसायीले छुट्टै सुविधा सहुलियत या राज्यबाट त्यस्तो कुनै अन्य उहाँहरूले कम्पेन्सेसन पाउनुहुन्न।
तर यातायात व्यवसायीहरूले त भनिरहेका छन् हामीले विस्थापन गरेपछि केही पाउनुपर्छ भन्ने कुराहरू त उहाँहरूको आवाज त छ नि फेरि है।
व्यवसायीहरूको माग एक हदसम्म जायज हुन सक्ला, तर राज्यको अवस्था, उपलब्ध स्रोत साधनको उपलब्धता र मुलुकको अवस्था, वर्तमान अवस्थालाई ध्यान र विचार गर्दा व्यवसायहरूलाई छुट्टै सुविधा सहुलियत दिन सक्ने अवस्था नभएको कारणले राज्यले कुनै छुट सुविधा दिएन। र यहाँलाई एउटा नजिर पनि सुनाइहालौँ, योभन्दा अगाडिदेखि नै 20 वर्ष पुगेका भाडाका ट्याक्सीहरू जो कालो नम्बर प्लेटमा दर्ता भएका हुन्छन् उनीहरू 20 वर्ष कटेपछि अनिवार्य रूपमा स्क्रैप हुन्छन्। त्यसबाबत राज्यले कुनै छुट सुविधा सहुलियत दिँदैन, त्यो नम्बर बराबर अर्को नम्बर मात्रै उपलब्ध गराउँछ। त्यस्तै अहिले पनि व्यवसायीहरूले आफ्ना पुराना सवारीहरू विस्थापित गरेर उहाँहरूले नयाँ सवारी आयात गर्न चाहनुभयो र ल्याउनु भयो भने हामी सहजीकरण गर्छौँ, उहाँहरूलाई समयमै रुट उपलब्ध गराउँछौँ। 5 भन्दा बढी आउनुहुन्छ भने उहाँहरूले राज्यबाट प्राप्त गरेको भन्सार छुट लगायतका सुविधाहरू प्राप्त गर्नुहुन्छ, नम्बर पाउनुहुन्छ, त्यही रुटमा सञ्चालन गर्न पाउनुहुन्छ। त्यसैले यसमा उहाँहरूलाई मर्का पर्ने भन्दा पनि यो अवसरको रूपमा बुझिदिन आम व्यवसायहरूलाई म अनुरोध गर्न पनि चाहन्छु।
भनेपछि सामान्यत यो अहिले कार्यान्वयन भनेको चाहिँ उपत्यकाबाट हुने भयो है।
हो, यो दुई चरणमा कार्यान्वयन हुन्छ। पहिलो चरणमा काठमाडौँ उपत्यकामा 2073 को फागुन 17 आजको दिन पछाडि कार्यान्वयन हुन्छ र काठमाडौँ उपत्यका बाहिर 2074 को फागुन 30 गतेपछि कार्यान्वयनमा आउँछ। दुई चरणमा र भाडाको हकमा किन पनि गरियो भने एकैचोटि निजीको, सरकारीको, पर्यटनको सबैको निर्णय एकैचोटि लियो भने फिर्ता हुनुपर्ने अवस्था आउँछ। यहाँलाई उदाहरण दिउँ, भारत सरकारले यो निजी, सार्वजनिक, सरकारी सबैलाई एकै डेट तोकेको थियो। निर्णय कार्यान्वयन गर्न नसकेर भारत सरकारले चरणबद्ध रूपमा कार्यान्वयन गरेको थियो। त्यस्तै अन्तर्राष्ट्रिय प्र्याक्टिसहरू छन्, ती प्र्याक्टिसहरूलाई समेत मध्यनजर गर्दा हामी ओभर एम्बिसियस भएर एकै दिन रातारात सारा कुरा आमूल परिवर्तन गर्छु भनेर लाग्नुभन्दा परिवर्तनलाई क्रमशः गर्दै लग्यो भने यो दिगो हुन्छ, स्थिर हुन्छ, स्थायी हुन्छ। त्यसैले
भनेपछि वास्तवमा यातायात व्यवसायको विरोध थाम्न नपरोस् भन्नको लागि पनि एउटा कुरा सरकार अलिकति सचेत हुन खोजेको जस्तो देखियो होइन। अर्को कुरा चाहिँ सामान्यत काठमाडौँ उपत्यकाबाट विस्थापित भएका साधनहरू भ्याली बाहिर गएर सुरक्षित ढङ्गले चलेको अवस्था पनि देखिन्छ होइन कतिपय ठाउँमा।
हो,
त्यो कारणले गर्दा पनि एकैचोटि गर्दाखेरि बढी गएर अहिले सबैभन्दा थोत्रा सामान भनेको थोत्रा ती यातायातका साधन भनेको काठमाडौँ उपत्यका बाहिर अझ विगत ठाउँहरूमा चलेको बढी देखिन्छ है। यो कति जोखिम त आफ्नो ठाउँमा छ नि फेरि, त्यस हिसाबले पनि एकैचोटि गर्दाखेरि त्यो सबै प्रेसर चाहिँ फेरि तपाईँहरूमाथि आउँछ भन्ने हिसाबले पनि सुरक्षित अवतरणको लागि यो प्रयत्न हो भनेर मैले जान्न चाहेको।
यहाँले भन्नुभएको कुरामा सत्यता छ, किनभने जस्तो सडक त्यस्तै सवारी गुडिरहेका छन्। चिल्ला सडकमा नयाँ सवारी साधन, पुराना सडकमा पुराना सवारी साधन गुडेको डरलाग्दो अवस्था छ। त्यसको न्यूनीकरणका लागि नेपाल सरकारले पूर्व तयारी गर्यो, जसअनुसार 20 वर्ष पुगेका सवारीहरूलाई हामी अञ्चलीकरणको अनुमति दिँदैनौँ। ती 20 वर्ष कटेका सवारीहरू काठमाडौँबाट बाहिर गएर दर्ता हुने अवस्था रहँदैन। कुनै पनि यातायात व्यवस्था कार्यालयले अञ्चलीकरणका लागि सहमति दिँदैन, पहिलो कुरा। दोस्रो कुरा, हामी निश्चित अवधि कटेका सवारीहरूलाई हेरफेर दर्ता गर्दैनौँ। भनेको कुनै निजी नम्बर प्लेटमा भएको सवारीलाई भाडाको नम्बर प्लेटमा या भाडाको नम्बर प्लेटमा भएको सवारीलाई निजी नम्बर प्लेटमा लैजान नियन्त्रण गरेका छौँ। त्यसले गर्दा पनि सवारी पुरानो हुने बित्तिकै चलाकी गरेर त्यसबाट अतिरिक्त लाभ लिन खोज्ने यो जुन गलत प्रवृत्ति छ त्यो अन्त्य हुन्छ। सरकारले यसका लागि पूर्व तयारी गरेको छ र यो व्यवसायीहरूले यसबाट कानुनको चरबाट अतिरिक्त सुविधा लिने अवस्था आउँदैन। यो उहाँहरूका लागि पनि अवसर हो, नागरिकका लागि सुखद खबर हो र तपाईँ हामी जस्तो नीतिगत निर्णय कार्यान्वयन गर्ने निकायहरूका लागि पनि यो एउटा अवसर हो। यसको प्रभावकारी कार्यान्वयनपछि आगामी दिनमा निजी, सरकारी, पर्यटन, सार्वजनिक संस्थान लगायत अन्य सवारीहरूको हकमा पनि कुनै ठोस निर्णय लिन्छौँ। त्यो निर्णय 20 वर्ष भन्ने नहुन सक्छ,
अहिले भनेको चाहिँ वास्तवमा सार्वजनिक यातायातका साधनको लागि मात्रै लागू भएन, तर काठमाडौँ उपत्यकाको हकमा अब यो भोलिदेखि कार्यान्वयनमा जाँदैछ होइन, बुधबारदेखि कार्यान्वयनमा जाँदैछ भनेपछि यो कार्यान्वयन प्रक्रिया कसरी हुन्छ?
मात्रै लागू हुन्छ, कार्यान्वयनमा जाँदैछ।
खास गरेर अब तपाईँको बिल बुक चेक गर्ने भन्दा बाहेक अरू उपाय नहोला होइन। यति धेरै ट्राफिक छ होइन काठमाडौँमा, खास गरेर भन्नाले यति जाम हुन्छ, यति अस्तव्यस्त छ, कसरी कार्यान्वयन गर्ने होला? जटिल त छ है फेरि।
हो, कार्यान्वयनका लागि केही जटिलताहरू अवश्य हुन सक्छन्, तर त्यसका लागि सरकारले पूर्व तयारी गरिसकेको छ। पहिलो कुरा त 20 वर्ष कटेका भाडाका सवारीहरूलाई हामी रुट इजाजत दिएका छैनौँ। रुट अनुमति प्राप्त नगरेको सवारी सडकमा आउनु भनेको गैर कानुनी हो। गैर कानुनी कदम कसैले पनि चाल्छ जस्तो लाग्दैन, पहिलो कुरा। दोस्रो कुरा, यसरी तपाईँहरू जस्तो लोकप्रिय सञ्चार माध्यम लगायत अन्य सञ्चार माध्यमहरू मार्फत हामीले आम प्रचार प्रसार गरेका छौँ, जो यो कुराबाट सबै जानकार हुनुहुन्छ। त्यस्तै गरी 71 सालमा लिएको निर्णय विभिन्न चरणमा विभिन्न पत्रपत्रिकाहरू, टेलिभिजन, रेडियो लगायतका सञ्चार माध्यमहरूबाट प्रसारण हुँदै आइरहेको छ। हामीले व्यवसायीहरूलाई पत्राचार गरेका छौँ, व्यवसायीहरूसँग पटक पटकका छलफल भएका छन्, बहसहरू भएका छन्, जसले गर्दा उहाँहरू पनि जानकार हुनुहुन्छ। र कार्यान्वयनमा त्रुटि नआओस् भनेर यातायात व्यवस्था विभागले यही फागुनको 5 गतेदेखि काठमाडौँ उपत्यकामा अनुगमनलाई तीव्र बनाएको छ। ट्राफिक प्रहरी समेतको संलग्नतामा सञ्चालन गरिएको अनुगमनका क्रममा हामीले पुराना सवारी साधनहरूलाई अहिले कुनै कारवाही गरेका छैनौँ, जरिवाना गरेका छैनौँ, उहाँहरूको सचेतना मात्रै विस्तार गरेका छौँ। फागुन 17 पछाडि 18 गतेको बिहानीपछि यहाँहरूले सवारी चलाउन सक्नुहुन्न, 20 वर्ष कटेको नचलाउनु होला भनेका छौँ, माइकिङ गरेका छौँ। उहाँहरूलाई हामी अहिलेसम्म कारवाही गरेका छौँ। यदि भोलिपछि सडकमा निस्कियो भने ती सवारीहरूलाई हामी नियन्त्रणमा लिन्छौँ। त्यसका लागि ट्राफिक प्रहरीसँग पनि पत्राचार भइसकेको छ र यो सबैका लागि हितमा लिएको निर्णय प्रभावकारी ढङ्गले नै कार्यान्वयन हुन्छ।
भोलि भनेपछि भोलिदेखि धुवाको मुस्लो फाल्दै खान्द्रङ र खुन्द्रङ गर्दै गुड्ने यातायातका साधनहरू अब सडकमा देखिँदैन होइन त उसो भए काठमाडौँमा?
यहाँलाई जानकारी गरौँ, विशेष त काठमाडौँ उपत्यकामा भएका 20 वर्ष कटेका झन्डै 2500 को सङ्ख्यामा रहेका पुराना सवारीहरू अधिकांश त स्क्र्याप पत्रु भइसकेका छन्। केही सवारीहरू ग्यारेजमा थन्किएर बसेका छन्। थोरै सङ्ख्यामा मात्रै सवारीहरू सडकमा गुडेका छन्। ती सवारीहरू पनि भोलिको दिनपछि सडकमा आउने छैनन् र तिनीहरू जोर जबरजस्ती गरेर सडकमा आयो भने त्यो कदम गैर कानुनी नै छ, जसलाई कानुन कार्यान्वयन गर्ने, कानुन परिपालना गराउने कर्तव्य सरकारको हो। सरकारले कानुनको परिपालना गराउँछ।
त्यसरी जबरजस्ती सडकमा गुडायो भने होइन, सेवा फेरि पनि त्यसबाट दिइराख्यो भने कारवाही चाहिँ के हुन्छ, त्यो व्यवस्था के छ?
त्यसका लागि सवारी तथा यातायात व्यवस्था ऐन 2049 छ। सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 164 मा विभिन्न जरिवाना सम्बन्धी प्रावधान राखिएको छ। 1000 देखि 5000 सम्म जरिवाना। दोस्रो कुरा, त्यस्ता सवारीहरू नियन्त्रणमा लिइन्छ। तेस्रो कुरा, त्यस्ता सवारीहरू नियन्त्रणमा लिइसकेपछि सरकारले नै स्क्र्याप पत्रु गर्छ र त्यसको लागत सम्बन्धित व्यवसायबाट असुल गर्छ र उहाँहरूले आजसम्मको कर, शुल्क, महसुल, जरिवाना जे छ सम्पूर्ण कुरा तिर्नु बुझाउनु पर्ने सरकारी राजस्व बुझाउनु पर्छ। यदि भोलिबाट सडकमा आयो भने त्यो गैर कानुनी हुन्छ। कानुनको बरखिलाफ कोही पनि जान सक्छ जस्तो लाग्दैन मलाई।
भनेपछि व्यवसायका निम्ति पनि यो एउटा घातक कदम हुनेछ। खास गरेर जबरजस्ती ढङ्गले अगाडि ल्याइयो भने कति वर्षदेखि त्यो राजस्व नतिरेको पनि एकैचोटि तिर्न पर्यो होइन, आफ्नो ढङ्गले सुरक्षित ढङ्गले अवतरण गरियो भने फेरि सहज पनि रह्यो होइन फेरि।
निश्चय नै, विशेष त अरबौँ रुपियाँ लगानी भएको सार्वजनिक यातायातको क्षेत्रमा सरकारको लगानी शून्य छ। सरकारले नियमन र सहजीकरण गरिरहेको छ। व्यवसायहरूको ठुलो लगानी छ, उहाँहरूले सेवा सकेसम्म राम्रो दिने कोसिस गर्नुभएको छ, तर सुधार गर्नुपर्ने धेरै ठाउँहरू छन्, त्यसमा पनि व्यवसायीहरू जिम्मेवार बन्नु नै पर्छ। त्यसै गरी व्यवसायीहरूले राज्यले लिएको नीति नियम परिपालनामा मद्दत गर्नै पर्छ। उहाँहरू राज्यको कानुनअनुसार सञ्चालित हुनुहुन्छ। त्यसैले यो निर्णय व्यवसायीहरूले पनि परिपालना गर्नुहुन्छ। पछिल्लो समयसम्म हामीले उहाँहरूलाई बुझाउन केही समस्या भएको थियो होला। आजको मितिसम्म आइपुग्दा उहाँहरूलाई हामी कन्भिन्स गरेका छौँ, बुझाइसकेका छौँ र उहाँहरू सरकारको निर्णयदेखि भाग्नुहुन्न, निर्णयलाई कार्यान्वयन गर्नुहुन्छ र जिम्मेवार व्यवसायको परिचय दिनुहुन्छ भन्नेमा यातायात व्यवस्था विभाग ढुक्क छ।
त्यही त यो दुःखको कुरा है, सरकारको लगानी केही नहुने अनि त्यसपछि गएर नीति नियम चाहिँ थोपरिरहने होइन, निजी क्षेत्रले त्यो बेहोरिरहनु पर्ने कति विडम्बना है। फेरि अर्को दुःख पाटो नि छ है फेरि यहाँ चाहिँ।
खुल्ला उदारवादी अर्थव्यवस्थामा सरकारले आवागमन सहज गर्ने हो, बस किनेर सञ्चालन गर्ने होइन। हामी खुला उदार अथवा अर्थव्यवस्थामा प्रवेश गरिसकेपछि नियमन गर्ने, सहजीकरण गर्ने, प्रवर्धन गर्ने, समन्वय गर्ने काम गर्छौँ। हामीले आफैले पसल खोलेर व्यापार चाहिँ सरकारले गर्दैनौँ। त्यसैले यो व्यवसाय निजी क्षेत्र सक्षम छ, निजी क्षेत्रले नै गर्ने हो, तर उहाँहरूलाई हामी थप जिम्मेवार बनाउँदै जानुपर्छ, उहाँहरूलाई थप सहजीकरण गर्दै जानुपर्छ र उहाँहरूलाई सामाजिक उत्तरदायित्वतर्फ अभिप्रेरित गर्नुपर्छ।
त्यही त तपाईँले बारम्बार भनिरहनु भएको छ नि, यो चाहिँ व्यवसायका निम्ति अवसर हो होइन, आम सर्वसाधारणको लागि एउटा खुसीको कुरा हो भनेर बारम्बार भनिरहनु भएको छ नि। व्यवसायका निम्ति त एउटा पीडाको कुरा पनि होला है, खास गरेर 20 वर्षमा एउटा आम्दानी त गर्यो होइन, कतिपय सन्दर्भमा त्यो एक्सिडेन्ट भयो होला कतिपय होइन, त्यो डेन्टिङ पेन्टिङ गर्नु पऱ्यो, मर्मत सम्भार गर्नु पऱ्यो, त्यो हिसाबले उनका चाहिँ सबैले नकमाएको पनि हुनसक्छ। तर के आधारमा यसलाई अवसर हो भनेर भन्ने कुरा पनि छ नि फेरि है।
विशेष त यहाँले उठाउनु भएको कुरालाई थप जोडौँ। अब त्यहाँ काम गर्ने मजदुरहरूको विषयमा के हुने, चालक सहचालकको विषयमा, व्यवसायको हकमा के हुने भन्ने ज्वलन्त प्रश्न हो। यो विषयमा हामी के बुझ्न जरुरी छ भने 20 वर्षसम्म सवारी सञ्चालन गरिसकेपछि भाडाको सवारी कसैले पनि किनेर घरमा राख्दैन। सडकमा सञ्चालित भइसकेपछि 20 वर्ष गुडेको सवारी पर्याप्त मात्रामा सञ्चालित भइरहेको हुन्छ, उसको अवधि पुरा भएको हुन्छ। त्यसैले त्यो थोत्रो हुन्छ, विस्थापन गर्नै पर्ने हुन्छ। व्यवसायलाई गरौँ या नगरौँ भएको बेला सरकारले अवसरको रूपमा दियो। त्यसै गरी त्यसमा निर्भर चालक र सहचालकहरूको हकमा विशेष त उहाँहरूले पुरानो सवारी सञ्चालन गर्दा खेप्नु परेको हैरानी र कष्टलाई नयाँ सवारी साधन त भित्रिन्छ नै, किनभने यात्रुको सङ्ख्या तीव्र छ, विद्यमान भएका सवारीहरूले यात्रुहरूको चापलाई धान्न सक्दैन, त्यसैले सडक विस्तार भइरहेको छ, सवारीहरू आयात हुने क्रम छ।
सडक विस्तार उत्तिकै छ होइन।
त्यसैले नयाँ सवारीहरूमा चालक र सहचालकले थप रोजगारी पाउने कारणले यो सबैका लागि हितमा छ भनेर मैले यहाँलाई अनुरोध गर्नुको कारण यो थियो।
भनेपछि खास गरेर अहिले आम जनताको चासोको विषय चाहिँ वास्तवमा यो विस्थापन हुनुपर्छ भन्ने पनि होला है। किनभने हामीले धेरै कति दर्दनाक हुन त दुर्घटना सबै दर्दनाक नै हुन्छ, तर पनि कति पीडादायी त्यो हेर्दा सुन्दा हामीले समाचार भन्दा कति त्यो दुःख आफैलाई पनि दुःख अनुभूति हुने दुर्घटनाहरू हामीले धेरै देख्यौँ होइन। जस्तो त्यो कारणहरू भनेको यस्तै थोत्रा यातायातका साधन भएकै कारणले हुन सक्ला होइन। तथापि तपाईँहरूको अनुगमन पाटो चाहिँ साह्रै फितलो देखियो क्या है। खास गरेर कुन ठाउँमा कस्तो खालको यातायात साधन गुडिरहेका छन्, त्यसको प्रभाव, त्यसले चाहिँ जनतालाई कस्तो सुविधा दिइरहेको छ भन्ने पाटोमा पनि ध्यान नदिएकै कारणले त्यस्ता दुर्घटनाहरू भयो होला है। हामी त्यसरी नै मान्न सक्यौँ।
यहाँले उठाउनु भएको कुरालाई मैले यसरी जोड्न चाहन्छु। विशेष त जहाँ मर्यादा पालन हुन्छ त्यहाँ कानुन चाहिँदैन, जहाँ मर्यादा पालन हुँदैन त्यहाँ कानुनले काम गर्दैन। विशेष त हाम्रो सन्दर्भमा नागरिक सचेतनाको स्तर कमजोर छ, कानुन परिपालना गर्नुभन्दा उल्लङ्घन गर्नुमा रमाउने प्रवृत्ति छ। त्यसैले गर्दा अनुगमनकारी निकाय बढी प्रभावकारी हुनुपर्छ। तर हामीसँग भएको स्रोत साधन र जनशक्तिको अवस्था हेर्दा अनुगमन त्यति प्रभावकारी गराउन नसकिएको, किनभने स्रोत साधन न्यून छ, जनशक्ति कम छ। नागरिक सचेतना विस्तार सँगसँगै अनुगमनको पक्षलाई पनि हामीले जोड दिनुपर्छ, व्यवसायलाई जिम्मेवार बनाउनुपर्छ, चालकलाई इभन यात्रुलाई पनि हामीले जिम्मेवार बनाउनुपर्छ। त्यो भयो भने बल्ल सडकहरू सुरक्षित हुन्छन्, सडकहरू विकासका संवाहक हुन्, सडकहरू मृत्युका कारक बन्नु हुँदैन। त्यसमा सरकार चनाखो छ र आगामी दिनमा यहाँले उठाउनु भएको विषयमा हामी विशेष त ध्यान दिनेछौँ र अनुगमनलाई थप प्रभावकारी बनाउनेतर्फ यातायात व्यवस्था विभाग क्रियाशील हुनेछ।
त्यही त अनुगमन खास गरेर अहिलेसम्म यातायात व्यवस्था विभागले के गर्छ भन्ने कुरा हो कि, किनकि दुर्घटना भइसकेपछि विभिन्न अध्ययन समिति हेर्नुहोस् त 40-50जना मान्छेहरू एउटै दुर्घटनामा बितेका हामीसँग उदाहरणहरू छन् होइन। तर हामी जब मान्छेको ज्यानै गइसकेका हुन्छ त्यसपछि गएर बल्ल त्यसलाई अनुगमन अलिक प्रभावकारी बनाउने कि भनेर हामी अलिकति सचेत भएका त हुन्छौँ, होइन भने होइन आफ्नै तालमा चाहिँ सबै हिसाबले यातायात साधन गुडिरहेका हुन्छन्। त्यसलाई कसरी अलिकति मोनिटरिङ गर्ने भन्ने कुरो चाहिँ त्यस्तो यातायात व्यवस्था विभाग अथवा सरकारी निकायसँग त्यस्तो संयन्त्रहरू छैन।
दुर्घटना हुनु र अनाहकमा ज्यान गुमाउनु डरलाग्दो, कहाली लाग्दो र दुःखद अवस्था हो। यसको अन्त्य हुनुपर्छ र सडकहरूलाई सुरक्षित बनाउनुपर्छ। विशेष त जहाँ समस्या सिर्जना हुन्छ, समस्या सिर्जना भइसकेपछि समाधानको बाटो पहिल्याइन्छ। यस्ता समस्याहरू सिर्जना भइसकेपछि सरकारले नयाँ नयाँ नीतिगत निर्णयहरू लिएको छ। यहाँहरूलाई अनुरोध गरौँ, विशेष त काठमाडौँ उपत्यकाभित्र हामी साना सवारीहरू 14 सिटभन्दा कमका सवारीहरूलाई रुट इजाजत बन्द गरेका छौँ। रिङ रोडभित्र 5 वर्ष पुराना सवारीहरूलाई हामी रुट इजाजत बन्द गरेका छौँ। त्यस्तै गरी सडकहरूको अनुगमनको क्रमलाई तीव्र बनाएका छौँ। यहाँनिर कानुन कार्यान्वयन गर्ने निकायमा 3वटा अङ्गहरू प्रत्यक्ष क्रियाशील हुन्छन्। भौतिक पूर्वाधार विस्तार, सडक विस्तार, ट्राफिक सचेतना विस्तार र ट्राफिक लाइट लगायतका पूर्वाधार विस्तारमा सडक विभाग क्रियाशील हुन्छ। नीतिगत निर्णयमा यातायात व्यवस्था विभाग क्रियाशील हुन्छ। त्यसै गरी नीतिको परिपालना गराउने या कार्यान्वयन गर्नमा ट्राफिक प्रहरी जिम्मेवार हुन्छ। यी तिनै निकायको समन्वयलाई प्रभावकारी बनाउँदै आगामी दिनमा यसमा देखिएका कमी कमजोरी र त्रुटिहरूलाई सच्याउनु जरुरी छ। त्यसका लागि हामी निरन्तर क्रियाशील छौँ। आशा गरौँ पछिल्लो समय केही राम्रा कामहरू भएका छन्। यो राम्रा कामहरूले के सङ्केत गर्छ भने राम्रा कामहरू यहाँहरूलाई अनुरोध गर्ने क्रममा विशेष त काठमाडौँ उपत्यकाको सडकको स्तरोन्नति भएको छ, ट्राफिक लाइटहरू विस्तार भएका छन्।
जस्तो के के भयो भन्नु त एक दुईवटा उदाहरणको रूपमा।
हामी लेन अनुशासन पालना र जेब्रा क्रसिङको पालनालाई कडाइ गरेका छौँ, मापसेको कुरालाई कडाइ गरेका छौँ। त्यस्तै गरी विशेष त हामीले रुटहरू निर्धारण गरेका छौँ। काठमाडौँ उपत्यकामा 200 भन्दा बढी भएका रुटहरूलाई 66वटा रुटमा सीमित गरेर नयाँ आएका सवारीहरू साझा, महानगर, अरेन्ज, सिटी लगायतका बसहरूलाई नयाँ रुट इजाजत दिएका छौँ।
पुराना सवारीहरूलाई काठमाडौँमा भित्राउनलाई हामी नियन्त्रण गरेका छौँ। यसको अलावा भनेको विशेष त बिहान अफिस आवरमा 9 बजेदेखि 11 बजेसम्म र बेलुका 4 बजेदेखि 6 बजेसम्म खानेपानी र इन्धन ढुवानी गर्ने बाहेक ढुवानीका सवारीहरूलाई रिङ रोडभित्र प्रवेश निषेध गरेका छौँ। जो कोही आयो भने हामी जरिवाना गरिहाल्छौँ, नियन्त्रणमा लिइहाल्छौँ। त्यस्तै गरी विद्यालयका सवारी साधनहरूलाई बिहान 9:30 बजेभित्र विद्यालयभित्र र बेलुका 4:30 बजेभित्र विद्यालय हाताभित्र प्रवेश गरिसक्न अनुरोध गरेका छौँ। र यो निर्णय कार्यान्वयनपछि ट्राफिक व्यवस्थापनमा केही सहजीकरण भएको छ। तर दुर्भाग्य पछिल्लो समय काठमाडौँ उपत्यकामा बढेको जनसङ्ख्याको तीव्र चाप, काठमाडौँ उपत्यकामा भित्रिएका सवारीहरूको तीव्र चाप, झन्डै 11 लाख जति सवारीहरू काठमाडौँ उपत्यकामा सञ्चालित छन् र काठमाडौँ उपत्यकामा दैनिक रूपमा स्कुल कलेजका विद्यार्थीहरू बाहेक झन्डै 11 लाख नागरिक यात्रुले सेवा लिन्छन् सार्वजनिक सवारी साधनबाट। यो चापको कारणले व्यवस्थापनमा केही कठिनाई भएको हुन सक्छ। जति सुधार गरिन्छ तर चाप बढ्दै जान्छ। सडक विस्तार भए चिल्लो सडक देख्ने बित्तिकै आम नागरिकहरू चिल्लो मोटरतर्फ आकर्षित हुनुभयो, त्यसले गर्दा पनि सडकले थेग्न नसक्ने जाम बढेको हो। तर हामी यसलाई सर्ट टर्म, लङ टर्म विभिन्न सुधारहरूलाई अगाडि बढाउनु जरुरी छ। तत्कालका लागि यी कामहरू गरियो भने दीर्घकालीन रूपमा हामीले अन्य थुप्रै कामहरू गर्नु जरुरी छ।
हुन्छ डाक्टर साहब, यहाँले समय दिनुभयो संवादका लागि। खास गरेर आज हामीले महत्त्वपूर्ण विषयमा छलफल गऱ्यौँ। भोलिदेखि हामी साँच्चै प्रदूषणलाई पनि एउटा हिसाबले स्वच्छ राख्ने, सुरक्षित यात्राका लागि पनि गन्तव्यसम्म पुग्ने अभियानमा सफलता मिलोस् यहाँहरूलाई पनि, सबैको कामना पनि पुरा होस्। यहाँलाई धन्यवाद छ।
धन्यवाद। महत्त्वपूर्ण घडीमा महत्त्वपूर्ण विचारहरू राख्ने मौका दिनुभयो, त्यसका लागि यहाँप्रति हार्दिक आभार व्यक्त गर्दछु।
हस्, धन्यवाद। आदरणीय दर्शक, आज हामीले कुराकानी गऱ्यौँ यातायात व्यवस्था विभागका प्रवक्ता डाक्टर टोकराज पाण्डेसँग। खास गरेर भोलिदेखि काठमाडौँ उपत्यकाबाट सार्वजनिक 20 वर्ष पुराना सार्वजनिक यातायातका साधन विस्थापन गर्ने र यो कसरी कार्यान्वयन गरिनेछ, कसरी प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने भन्ने विषयमा आज हामीले छलफल गऱ्यौँ। भोलि अर्को व्यक्तित्व र विषयवस्तुका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
अपना।